दिन म हिंसाको प्रतिकार गर्छु। धन्यवाद सम्पूर्णजनामा। सर्वप्रथम सम्पूर्णमा न्यानो अभिवादन। मेरो नाम प्रदीप मगर। म Gorkha International Public Secondary School घोराइदाङको कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थी। आज यस लैङ्गिक हिंसा विरुद्ध स्वर दिने अभियानमा खुल्ला सडक कविता वाचन प्रतियोगितामा आफ्नो कविता लिएर यहाँ उपस्थित भइसकेको छु। आजको यस कविताको शीर्षक रहेको छ हाम्रो श्रम हाम्रो पहिचान लैङ्गिक समानताको अभियान। उक्त शीर्षकमा मैले आफ्नो छोटो कविता रचना गरेको छु। उक्त कविता सुनेर सम्पूर्णजनालाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दै म आफ्नो कविता वाचन गर्न चाहन्छु। आज मलाई केही कुरा लेख्न मन लाग्यो, लैङ्गिक समानता भएको देख्न मन लाग्यो। आमा तिमीले जन्म दियौ आफ्नै शान र मानमा, आमा तिमीले जन्म दियौ आफ्नै शान र मानमा। थप्केनाको काम गरे बुबाले मेरो पहिचानमा, थप्केनाको काम गरे बुबाले मेरो पहिचानमा। तर पनि यो मनमा लागेको छ चिसो, खै के सुन्नु पर्यो 7 वर्षे बालिकाको बलात्कार भयो हिजो। अन्धकार अन्धकार जीवन उसको छाउपडीको गोठमा, अन्धकार जीवन उसको छाउपडीको गोठमा। उमेर पुगे पनि फुल्न पाउँदैनन्, मुस्कान छैन ओठमा। उमेर पुगी फुल्दा पनि मुस्कान छैन ओठमा। रमाइलोको साधन ठान्छन् मूर्ख एकैछिनलाई, रमाइलोको साधन ठान्छन् मूर्ख एकैछिनलाई। कसले बुझ्ने लैङ्गिक हिंसा न्याय खै तिनलाई। उठ दिदी उठ बहिनी उठ दाजुभाइ, उठ दिदी उठ बहिनी उठ दाजुभाइ। लैङ्गिक हिंसा अन्त्य गरी समानता ल्याउनलाई, लैङ्गिक हिंसा अन्त्य गरी समानता ल्याउनलाई। नफक्रिएको फुल टिपी माला बन्छ कहिले, नफक्रिएको फुल टिपी माला बन्छ कहिले। अनमेल विवाह बाल विवाह पहिले जस्तै अहिले, पशु सरी बिक्री हुन्छन् दिदी बहिनी हाम्रा, पशु सरी बिक्री हुन्छन् दिदी बहिनी हाम्रा। जति कानुन राम्रो भए नि व्यवहार, जति कानुन भए पनि व्यवहार भएन राम्रा। काममा भेद नाममा भेद हिंसा अझै पनि, अधिकारको कुरा गर्छौ आधा आकाश भनी। तिमी उठाउ विरोधको आवाज उठाउँछु मनी। महिला पुरुष एक रथका दुई पाङ्रा बराबर हुन् भनी। छोरा छोरी बराबरी सबले मान्नुपर्छ, राज्यले लैङ्गिक हिंसा भएको छैन भनेर ठान्नुपर्छ। शिक्षा देऊ छोरालाई दिउ छोरीलाई पनि, शिक्षा देऊ छोरालाई दिउ छोरीलाई पनि, हाम्रो श्रमको पहिचानको कर्णधार हो भनी। अन्त्य हुन्छ लैङ्गिक हिंसा बन्छ समानता, सबैलाई अनुरोध छ मेरो विनम्रता। जननी हुन् आमा हाम्रो तिनलाई सम्मान गरौँ, जननी हुन् आमा हाम्रो तिनलाई सम्मान गरौँ। लैङ्गिक हिंसा अन्त्य गरौँ सबै अघि बढौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ सबै अघि बढौँ भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएको।